जाँदैछु। सधैँ सधैँ राति लिइन्थ्यो, आज चाहिँ दिउँसो लिँदैछु। आज चाहिँ होलिडेको दिन, त्यसैले गाइज हेर्दै जानु होला अगाडि
अगाडि के के हुन्छ होइन, कता जाँदैछौँ, के के खान्छौँ, कतिवटा फोटो खिच्छौँ, कतिवटा भिडियो बनाउँछ, सबै अपडेट हुँदै जान्छ।
के के हुन्छ, कता जाँदैछौँ हेर्नु होला, के के खान्छौँ सबै कुरा देखाउनेछौँ, सबै देखाउने अपडेट हुँदै जान्छ, हेर्नुहोला। मेरो बुढीले आज होस्ट गर्छ,
होस्ट गर्छे, होस्ट गर्छे हुन्छ त, बस्छे कसरी हुन्छ? होस्ट गर्ने हो।
गर्छिन्
त्यही त, तपाईँले बस्छे भन्नुभयो नि त।
गर्छिन् भनेको छु कि होस्ट गर्छिन्।
ओ सरी गाइस, माइन्ड नगर्नु होला, हामीलाई त्यति बोल्न चाहिँ आउँदैन, नराम्रो कुरा बुझिदिनु होला।
सरी गाइज, आज चाहिँ मेरो बुढीको बोल्ने पालो।
आज मेरो बोल्ने पालो
आज उनी
ठाउँमा, नयाँ ठाउँमा घुम्न जाँदैछु,
नयाँ ठाउँमा पनि नयाँ ठाउँमा घुम्न जाँदैछिन्। अब त्यहाँको अब वातावरण खासै अब हामीलाई त थाहा हुँदैन, अब त्यहाँको बारेमा के हो, अब कुन ठाउँ कस्तो हो भन्ने कुरो चाहिँ अब खास मलाई पनि थाहा छैन। अब हामी नयाँ ठाउँ ओदाइबा भन्ने ठाउँतिर जाँदैछौँ, त्यहाँ पर्यटक एरिया पनि हो अरे। त्यसैले तपाईँहरू जोडिनु होला, हजुरहरूलाई देखाउँदैछौँ मेरो बुढीको एक्सपिरियन्स के कस्तो हुँदो रहेछ, कस्तो रमाइलो लाग्दो पछि त्यहीँ गएर भन्छौँ रे है त।
पछि त्यहीँ गएर भन्छु। Bye bye.
यो बुढीको ट्याक्सी सेकेन्ड टाइम हो, फेरि जापान ट्याक्सी चढेर आइछन्।
एसीमा बस्दा बस्दा आनन्द लाग्छ, हिँड्न पऱ्यो भने त सकिँदैन गर्मीले गर्दा, यस्तो बसेर हिँड्दा आनन्द कुल कुल भइन्छ। हेलो गाइज, हामी चाहिँ फाइनली इकेबुकुरो स्टेसनमा चाहिँ हामी आइपुगेका छौँ र हामी हाम्रो फ्यामिलीलाई कुर्दैछौँ। ज्वाइँ आउँदै हुनुहुन्छ, बहिनीहरू आउँदै हुनुहुन्छ र हामी साथै घुम्न जानलाई चाहिँ प्लान थियौँ र अहिले हामी यहाँ पुगिसक्यौँ। अब उहाँहरू आइसकेपछि हजुरहरूलाई उहाँहरूसँग नै भेट गराउनेछौँ। Just wait and watch.
निर्मलाजी, हेलो निर्मलाजी, हजुर कता जाँदै हुनुहुन्छ?
म बहिनी र ज्वाइँको वेटिङमा छु। हामी वेट गर्दैछौँ बहिनीलाई, भान्जो, ज्वाइँ, मम्मीलाई वेट गर्दैछौँ। उहाँहरू आउँदै हुनुहुन्छ। अब हेरौँ कस्तो एकदमै धेरै घुम्न भनेपछि त एक्साइटेड त अटोमेटिकली भइहाल्ने हो नि, अभियसली है।
कतिको एक्साइटेड छ त आज घुम्न?
घुमेपछि त झनै रमाइलो हुन्छ।
हबी हो तिमी
मेरो त घुम्ने त एकदम मेरो हबी नै हो।
है?
घुम्ने, मिठो खाने, नयाँ नयाँ कपडा लाउने, त्यो मेरो हबी नै हो। आउनुभयो जस्तो छ हौ, हेर्नु त आउनुभयो होइन नि।
हो,
अभियसली हुन्छ त्यो दृश्य, हो कि नभनौँ न।
नयाँ नयाँ ठाउँ घुम्न जाने, नयाँ नयाँ ठाउँमा
म घुम्न गएपछि मैले अपडेट गर्छु, मैले अपडेट गरेपछि मेरो फ्रेन्ड्स, मेरो रिलेटिभ्सहरूले हेर्न पाउनुहुन्छ।
अपडेट गर्ने।
जापान नपुग्दै पनि जापानको भ्यू हेर्न पाउनु पनि लक्की हो नि त हाम्रो होइन फ्रेन्ड्सहरू, हो कि भन्नु त के कसो।
अब आज त कुन ठाउँ जाँदै अरे?
आज हामी ओदाइबा
ओदाइबा। ओदाइबा विदेशीहरू छुट्टै घुम्ने ठाउँ पनि हो होइन?
जाँदैछौँ। यस
तिम्रो फर्स्ट दिन पनि हो। तिमी आज फेरि समुद्रमा माथि माथि समुद्रको के भन्छ त्यो, उसमा पनि घुमेको हुन्छ उसमा जापानमा, त्यो पानी जहाजमा चढ्ने
म यसो यहाँ हेरौँ न, यहाँ एकछिन आउनुहोस् त, यहाँ पनि यसो हेरौँ न के के रहेछ।
है,
Let's come, हेर्नु होला यहाँ कस्तो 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 सामान पाइन्छ हेर्नु न।
पानी जहाजमा चढ्ने हो नि आज त।
ए छाता है, छाता अनि यो के भयो के छैन।
गर्मी गर्मी भएछ, गर्मी
गर्मी पनि लाग्छ कि अलिअलि गर्मी हो।
हो। मेरो प्यारा प्यारा फ्यामिलीहरू, हामी चाहिँ आज ओदाइबा घुम्न जाँदैछौँ। साथीहरू, तपाईँहरूलाई पनि कहाँ कहाँ घुमेको दृश्य देखाउँछौँ हामी। आज ओदाइबा जाने प्लान छ, हजुरहरूलाई पनि हेर्नुहोला।
नेपालबाट कुनै पनि देशबाट हेर्दै हुनुहुन्छ भने यो जापानको दृश्य हो। जापानको टोकियो हुँदै ओदाइबा जाँदैछौँ हामी। चाहिँ भिडियो यहीँ चढ्ने हो। ओ Ratnapar, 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 Ratnapar,
Welcome भन्नु न।
welcome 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 welcome.
आरिगातो आरिगातो।
ल खाली खाली दृश्य, हाम्रो प्यारा भान्जाहरू यी। ओहो हाई गरिदेऊ ल, हाई गरिदेऊ न, हाई नगर्ने। ओ my God, के हो बिच खुसी छैन क्या भान्जा आज? खुसी छैन आज?
भान्जा छिटो उठेको होला क्या आज।
म आज म्यागमा खुवाउँछु नि त नि। म्याग खाने कि अर्को खाने, के खाने? उता जाऊ न। ल हाम्रो हिसाब, हाम्रो फ्यामिली खाली खाली छ त आज त। के हो, जानेवाला त होइन नि यो। My family, जापानको मेरो फ्यामिली, मम्मी घुम्न आउनु भएको, दसैँ तिहार, मम्मीको हातबाट टिका लगाइन्छ। मेरो बहिनी ज्वाइँ साहब, बुढी, अर्को कान्छो ज्वाइँ साहब, भान्जा भान्जी, भान्जा भान्जी त छैन, भान्जा चाहिँ ओदाइबा जाँदैछ। ओ गाइज, यो अर्को ब्रिज। हेलो, कति हल्का मान्छे हो नि।
म चाहिँ यता माथि हुनुपर्ने कि।
एलिभेटर कति हल्को हो यो।
ठुलो रहेछ है।
हामी अन्डरग्राउन्डबाट आएको, त्यसैले नानीको जस्तो ज्यान बनाउनु पऱ्यो क्या। हेर,
ठिकै, तपाईँ जस्तो ज्यान बनाउनु
मोटी मोटी डल्ली टोकियो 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 टोकियो। कस्तो रमाइलो रमाइलो है आजको दृश्य, बादल। अब यहाँबाट कहाँ जाने हामी? टोकियो। क्यामराम्यान भान्जा, यसमा फोटो हान्ने अरे।
म
खानु ल, पानी खाने।
बच्चाको
तातो छ? तातो?
तातो पानी पो हो
खाऊ खाऊ, पानी खाने, पानी खाऊ।
नै, यस्तो पानी खान्छ
खाने पानी हो क्या?
तपाईँ खानु
हल्का तातो, हल्का चिसो भयो,
जापानको हल्का चिसो।
हल्का चिसो भयो पानी यता।
ल चिसो भयो, चिसो भयो, चिसो चिसो। जापानको पार्कहरूमा यस्तो पानी खाने व्यवस्था पनि राखिदिएको छ, कति राम्रो टक्क फुल फुलेको छ।
चिसो पानी खान पाए पऱ्यो।
चिसो चिसो छ त्यहाँ। खाऊ त, ट्राई अगेन।
म त त्यसलाई पेट दुख्छ।
10-10 रुपियाँ एउटा पानी।
किन किन ल। यो चाहिँ यहाँको दृश्य। यो चाहिँ यहाँ ह्युमिडिटी पावर फैलिरहेको छ। गर्मी छ, अति गर्मी भएको कारणले यो चाहिँ घुम्न आउने मान्छेहरू टन्नै छ यहाँभित्र। यो चाहिँ खेलकुदहरू खेल्ने सामानहरू त्यस्तोहरू। होटलमा चिसो खाने मेसिन। को कोले के के खाने हो? म दिन्छु है पैसा।
कोक खाने, कोक म कोकबाट लिइदिनु नि। हो, मलाई त कस्तो, हामी त खाली पेटमै छौँ। कोक खाऊँ, फेरि ग्यास्ट्रिक।
कोक नखाम, पानी खाम।
पानी नखाने।
अहिले ऊ त्यहाँ म्यागमा ऊ खाम लाग्यो।
ए खाऊँ न कि कोक खाइदिउँ न अहिले, गर्मी लाग्यो कि।
त्यहाँदेखि होला नि त पैसा निकाल न।
ए मसँग छ अब।
मम्मी पनि पानी एउटा राखिदिनु अनि उयो
किन?
इसै मात्रै।
हजुर, के निकाल्नु नि त नि।
खोलो त भान्जा ल, फुस अलि हल्लाएर ल बराबर।
100 सेनेन छैन छोरा।
ए आज भान्जा हल्को छ।
छोरा सेनेन देऊ न।
अनि ल त सिधा गरौँ त।
मसँग 100 रुपियाँ कि
सेनेन भने कति हजार?
हजार मात्रै के हो र?
ए मसँग 5
मसँग छ क्या यहाँ।
पाँचको मात्र रहेछ मसँग। अघि थियो 1000 टिकट।
सुइका चल्छ सुइका हो।
खोइ
त्यस्तो बिर्कोले गर्नुहुन्छ नि।
अलि हल्लाउ न अनि।
अहिले त
अब त गइसक्यो।
अब त हल्लायो नि हुन्न त्यो।
होइन, त्यो जब त्यो एउटा पानीको फेमस भयो नि, पानी यस्तो गरेर घुम्ने, त्यो फेमस भयो, त्यो गर्ने हो कि।
ए यस्तो पो।
त्यो तर त्यो कोक चाहिँ नगरौँ, पानी
कोक त त्यहाँ त अब जाँदै जाँदैन।
पानी के गरेको यस्तै पुरै गरेर
पुरै यहाँ पल पर्ने रहेछ, अनि यस्तो गरेर घुमाउँदै अनि आउने रहेछ।
फेमसै भएको
ए थिचेर
मैले पनि
बोक्दिनँ, म सक्दिनँ बोक्न।
पसलबाट के किन
फ्यामिली गफ गाफ
यसो गर।
होइन, यो खानुभन्दा त उसमा गएर एकचोटि उ गर्नु हुन्थ्यो नि बरु।
खानु नि पर्छ।
आजले त मैले
होइन, जाने कहाँ हो के, गन्तव्य कहाँ हो?
हामी यही हो।
गन्तव्यतिर त लागौँ न यार। हत्तेरिके यो त भएन नि। खोइ ऊ नानालाई दियो, त्यो कोक दिएन न। गन्तव्यतिर लाग्नु पर्यो। आमालाई यो घुमाउनु ल्याएको छ।
अमेरिकाको फोटो त्यो एउटा थियो नि, यस्तो गरेको बुढो कता हो?
यो ओदाइबा उतापट्टि हो क्या यो कहाँ?
अमेरिकाको कहाँको
आमा तगडा हुनुहुन्छ।
हो है?
जापानको हाइवेको दृश्य हो यो। त्यही
पिपल भनेर के छैन।
देख्दैन।
कति सबै ठाउँको कति छै छ होइन, जुन पिपलको कति छैन।
हजुर हजुर। रुख बिरुवाहरू त टन्नै छ।
छैन।
त्यो यहाँ नपुग्ने होला मम्मी।
ठिकै बाटो आएको।
ओदाइबाको दृश्य।
अहिले सबैले देख्नुहुन्छ। के को बोट मम्मी हो?
यो त सल्लाह।
सल्लाहघारीमा सल्लाह।
घुम्नलाई नै रमाइलो हुन्छ।
हावा पङ्खा।
आइपुग्यो
हेर्नु सक्छ सक्दैन भनेको तर
मजाले घुम्ने हो कि मम्मी अब त आनन्द।
पाउँदैन होला यस्तो। अब म त बुढी
त आइपुग्यो, मै छक्क परेको, मै कति डराएको थिएँ। अनि आउने बेला म त साथी नभए आउँदिनँ थिएँ भनेको, त्यस्तो डर लागेको थियो। तपाईँ त आएको दिन अब आइसक्नु भएछ, म त कति आँटेको भन्दै थिएँ, म फोटो हेरेको थिएँ नि त। अनि भन्दै थिएँ उहाँलाई, मम्मी त आउनु भएछ एक्लै, कति आँटिलो रहेछ भन्दै।
हेर।
कसरी आउनु?
अब हिँड्नु पऱ्यो होइन ट्रेनमा, फिलिङमा फिलिङ खै यहाँ।
यहाँ के
यसमा डाइभ हान्न पाए पो मजा आउँछ।
डाइभ हान्छ, डाइभ।
फिलिङमा।
हान केटी डाइभ।
म त डाइभ हान्न जाउँ।
तर यहाँ अलिक बाटो नपुग्ने गाह्रो भयो, नत्र भने त हुन्थ्यो होला।
त्यस्तो छायातिर बस्नु त आनन्द।
ऊ छाया छालीतिर जाऊ।
यहाँ त शीतल भयो।
यो आपसी गफगाफ, घुमघाम।
अनि भन्नु चाहिँ अब आउने भने त
आनन्दको।
भन्थ्यो, सँगै जानु।
सँगै मम्मी सँगै ल्याउने भनेको
म कुरेको पनि हो। अनि पछि फेरि तपाईँ ढिला जाने रे भन्यो, उहाँले मेरो टिकट कार्यक्रम होला।
त्यो डाइभ हानेर सिधै हो कि जाने?
सजिलो भनिरहेको थिएँ।
डाइभ हान्ने होला।
बिस्तारै बालु हो, हिँड्नु हिँड्नु।
खुट्टा गल्यो होला मम्मीको त अलिअलि, मलाई थाहा
ए मम्मी त उकालो ओह्रालो गरेको गरेको गाउँमा हिँडेको होइन मम्मी?
गाउँमा हिँड्ने होला।
अनि हाम्रो
हिँड्ने हो यताउता, तर हिँड्नु हिँड्नु सक्दिनँ, आफ्नो ज्यान मात्रै हिँड्न अलिअलि।
पुरा
समुद्रमा तपाईँलाई स्वागत छ।
हस्। ए कस्तो पापा त्यहाँ बसेर गफ गर्नु न, चारजना फोटो हान्नु।
यो चाहिँ ओदाइबाको दृश्य साथीहरू।
बालुवा भाँसिन्छ बाबु, नजाऊ, त्यो बालुवा रहेछ। यस्तो तल तल पानीमा पुर्याएर तल तल। अनि अहिले कसरी घर फर्किन्छौ? जुत्ता चप्पल ल्या त।
म चाहिँ मजा आउने रहेछ है सबै।
यता यता हेर दाजु।
रमाइलो रहेछ चप्पल लगाएर आएको
रमाइलो छ, एकदम रमाइलो छ।
त्यहाँ हुन्छ क्या, जुत्ता सेतो भएर मात्र हो नि त।
E plus Nirmala, E plus
आएन कि पानी, अलिक उता हिँड्नु भने नि।
कतिकै रहेछ यो गाई त।
माछा।
उही त्यहाँ माछा उफ्रिरहेको छ।
त्यहाँ अङ्कलको ठाउँमा बसेर अलिक छेउ
ल।
सुप्रिम यता
फोटो खिच्ने।
यता बस्नु, अलि मिलेर बस्नु न।
ए ऊ त्यहाँ गएर बस, आउनु आऊ।
ऊ फोनी आयो, देख्यो पानी जहाज आयो। कति रमाइलो दृश्य।
यहाँ त मैले लभको चिन्ह बनाएको थिएँ, उसो गर्दा गर्दा
खोइ
मैले पनि त्यस्तै गरेर आएर।
तपाईँहरू पनि टोकियो नजिकै हुनुहुन्छ भने यो ओदाइबातिर घुम्न आउनुहोला, रमाइलो छ, रमाइलो ठाउँ। टिकट काट्ने मोटो छ नि त त्यही भएर। ऊ त्यहाँ छ स्ट्याचु हेर, रमाइलो दृश्य। ल हेर्नुहोस्, घुम्दाको रमाइलो पर्यटक एरिया पनि हो। तपाईँहरू यता नजिक कतै हुनुहुन्छ भने बसौँ बसौँ।
हेर त कति राम्रो हट्नु।
दूरबिन।
उयो बादल कति राम्रो देखेको, बिल्डिङ कति राम्रो। आमामामामा, वा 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 वा।
वाह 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 वाह।
कुनै गइरह उता नजिकै देख, मान्छेको देखिरह। हट त, मैले मागेको हो, हेर्छु नि यहाँलाई। देऊ न, देऊ न।
हो, नि दूरबिनबाटै खिच्न लगाइदिएको। घुमाउनु आमा, घुमाइदेऊ त। देखेछ मामा? हो, घुमाउनु घुमाउनु। हो, नातिले हेर्छ अब चाहिँ। देख्नुभयो?
बिल्डिङ कति
हो,
समुद्र देखिँदो रहेछ।
देखियो? अलि टाढो देखियो होला नि, ऊ टाढा टाढा हेर्ने हो के?
आउनु भिडियो बनाउँदा पनि हेर्नु।
बुढी आऊ, हेर हेर, त्यहाँ ऊ टाढा टाढाको हेर देखाउँछ क्या। मम्मीलाई देखिस् क्या भान्जा?
हजुर,
मम्मीलाई देखेको? ऊ त टाढाको हेर न, मम्मीलाई हेर्नु।
टाढा उता बाटो, उता उयो बादल पनि देखिरह।
औ त्यो
स्काई हेरेँ मैले त,
हो,
राम्रो नजारा।
दूरबिन राम्रो छ गाइज। यहाँ 100 रुपियाँ राख्ने।
अफ गर्नु रहेछ होला नि, अब दर्शक भयो कि अब त खालि।
यो लाउरेनी। हामी यहाँबाट फोनी चढेर, यहाँबाट फोनी चढेर पानी जहाज चढेर हामी आसाकुसा जाँदैछौँ गाइज। खोइ त टिकट? दाजु।
बाबा हाँसिरह।
कस्तो लाग्यो प्र्याङ्क गर्ने हामीलाई तिमी? हामी चाहिँ आसाकुसाबाट गाइज आसाकुसा जाँदैछौँ। यो चाहिँ हाम्रो यसमा चाहिँ चढेर आसाकुसा जाँदैछौँ गाइज। हाम्रो फुल फ्यामिली, हाम्रो ज्वाइँ साहब कति खुसी हुनुहुन्छ, खर्च सबै उहाँको फेरि। अनि ज्वाइँ साहब गोल्डन कार्डवाला हो, त्यही भएर गाइज। यो चाहिँ हामी आज चाहिँ अब यो ओदाइबाबाट हामी चाहिँ हाम्रो मम्मी
चुस्की दिँदै बोल्नु होला।
विदेश आउनु भएको अनि हामी घुमाउँदैछौँ मम्मीलाई गाइज। यो हाम्रो फ्यामिली, भान्जाहरू, ज्वाइँहरू, हाम्रो
के हो यो? उयो होइन त, यो त ऊ हो के कोच्या जस्तै हो।
कोहीले यस्तो खाँदैछन्। अनि हामी अब कहाँ जाने? आसाकुसा जाने होइन? अब हामी फोनी चढेर यी हाम्रो हेलिकप्टर आउँदैछ, यसमा चढेर टक्क यसमा चढेर जाने हो गाइज। यहाँ आउँदैछ, जहाज आउँदैछ।
बुढी कस्तो लागिरह
मलाई त
त हो नि। के रे कस्तो भयो? थाहा भयो, थाहा पाऊँ, थाहा पाऊँ, थाहा पाऊँ।
झोला झोला झोला।
खोइ त रबरको
झोला चाहिँ।
झोलाहरू, मोबाइलहरू राखौँ। गाइज यो समाइदिउँ न गाइज। यहाँ चाहिँ हामी फोनीभित्र चढ्दैछौँ। हामी चाहिँ आसाकुसा जाँदैछौँ।
最後は、いや、浅草最後ではないです。はい。いらっしゃいませ。
ありがとうございます。どうも。हामी चाहिँ ओइ फोनी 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 फोनीमा जाँदैछौँ हामी। पानी जहाज, पानी जहाजमा चढ्ने। ल हेर, ल हेर, पानी जहाज मम्मी, यो चाहिँ पानी जहाज, समुद्र माथिबाट हिँड्ने हवाई जहाज, उड्ने हवाई जहाज, यो पानी मुनि हिँड्ने, पानी माथि हिँड्ने गाइज। ए बस्ने बस्ने, ल ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घुमघाम कार्यक्रम। यो चाहिँ खानेकुराहरू हाम्रो र गाइज, हाम्रो यो फ्यामिलीहरूको ग्यादरिङ हो guys. Thank you guys, thank you. Family burger guys भान्जाले दिँदैछ। भान्जा के जाओस् न, हँ फुल दृश्य। ल त चेस।
के गर्नुभयो त्यो खोल न।
ओ कस्तो छ, मिठो छ बुढी? फर्स्ट बर्गर, म्याकको बर्गर, मिठो मिठो, याम्मी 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 है। मेरो पनि समातिदेऊ न एकछिन। चिकन बहिनी हाम्रो याद।
मम्मीलाई त्यहाँ देखाइदिन्छु हाम्रो।
भान्जा के खाँदै हो?
के चबी
ल सबैजना खुसी छन्, आफ्नो आफ्नै उसमा छन्, धुनमा छन्, खुसीसँग खाँदैछन्। मिठो छ, चाख्नै बाँकी छ भन न, मिठो छ। मम्मी घुम्न जाँदै हुनुहुन्छ हाम्रो मम्मीको। ओए ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब पनि फर्स्टचोटि हो।
हो, जापान आएकै फर्स्टचोटि भयो, अनि सेकेन्डचोटि आएको भए पो सेकेन्डचोटि त होइन।
त्यही। अनि ज्वाइँ साहब कस्तो रहेछ यो?
फ्यान्टास्टिक।
खाजा हुँदैछ हाम्रो फ्यामिली आज घुम्न जाने कार्यक्रम हो। हाई बहिनी, हाई सबैजना साथीहरू, हामी चाहिँ आज सबैजना फ्यामिलीहरू घुम्न जान आँटेको छौँ। आज आसाकुसा जाँदैछौँ। अब यहाँबाट चढेर आसाकुसा जाँदै गरेको दृश्य हो गाइज। ल हेर्नुहोस्, यो चाहिँ ओदाइबाको। ल हेर, बादलमा हेलिकप्टर घुमिरहेछ, पानी मुनि चाहिँ हामी, पानी माथि चाहिँ हामी घुमिरहेछौँ। ल गाइज, यो चाहिँ आसाकुसाको दृश्य हो। हस्, यो चाहिँ
यहाँ चाहिँ कस्तो है।
लाइभ बसौँ न। मेरो टिकटक।
ओके।
कस्तो दामी छ है।
ご乗船ありがとうございました。ウォーターズ竹芝に到着します。 We will soon be arriving at Waters Takeshiba.
यो थाकासिवा भन्ने हो क्या, थाकासिवा। यहाँ चाहिँ बस्ने खतरा छ अरे, बस्नुपर्छ भन्दैछ हाम्रो captain सरले।
Please mind your head if you are riding on the upper deck.
हावाले
昭和45年の際
खोइ त कलाकार हो त तिमी।
भिडियो पो हो।
एकछिन नजर देखाउनु न।
यो त खिचिसक्यो कि, कति खिच्ने यो फिल्म। यता हेर मामाको बाल आमा कस्तो फरर गर्छ आज झन्। हो यता हेर, बुढो मान्छेको बाल हेर न कस्तो फरर है।
पुरै उड्दो रहेछ है।
अनि यो आज जेल लाएर हो यस्तो।
जेल लाएर आउँछ अरे।
जेल छ त्यही पनि उडिरहेको छ। लास्टै सिल्की छ क्या। उत्तम दाईको पनि लास्टै राम्रो छ नि बाल। अहिले त झऱ्यो कि बुढो पनि त धेरै भयो नि।
दाइलाई छोटो बनाउनु।
सोकिनवाला हिरो हो नि त
मेरो कपाल त उड्यो।
है।
तल जानुहुन्छ।
Group number 1, group number 2, group number 3। टोलीहरू अब सुनको माछा हेर्ने होला नि, सुनको माछा यतापट्टि छ, यतापट्टि।
एउटा चाहिँ लिएछ नि।
अँ
त्यो अगाडिबाट फोटो खिच्न पाए हुन्थ्यो।
सुनको कलर माछा होइन।
त्यसै नक्कली मरेको सुनको माछा।
ल उताबाट आउनु है, उताबाट आउनु।
है।
फोटोसुट नै गराउँदो रहेछ नि त।
जापानिजहरूको चाहिँ गजब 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 ड्रेस, मान्छेहरू सबै घुमिरहेछन् साथीहरू। ल हेर्नुहोस्, इन्जोय गरिरहेछन्। अनि हाम्रो म्याडमले ऊ त्यस्तो इन्जोय गरिरहेछन्। ऊ fat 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 के हो यो? Thank you so much guys. हामी अब यो भिडियो यहीँ बिट मार्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। फेरि सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ साथीहरूले, प्लिज लाइक अनि सब्सक्राइब गरिदिनु होला। फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।